नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु र वर्तमान समसामयिक राजनीतिको बारेमा चर्चा गर्नेछु र संसदको बारेमा पनि चर्चा गर्नेछु। विशेष गरेर पार्टी एमालेमा विद्रोह गर्दै गर्दा र पार्टी बन्दै गर्दा र दशौं महाधिवेशन सकिएर यहाँसम्म आउँदै गर्दा पार्टीको अवस्था, नेकपा एकीकृत समाजवादीको नेतृत्वको अवस्था र त्यसभित्रका नेता कार्यकर्ताको अवस्था के छ भन्ने चर्चा निकै छ। पार्टीले भन्छ हामी विद्रोह गरेको औचित्य पुष्टि गरेका छौँ, तर औचित्य पुष्टि गर्न सकेको अवस्था छैन। उसले नेपाली मौलिक सुहाउँदो समाजवादमा जाने एउटा विचार, एउटा सिद्धान्त प्रतिपादन गरेको छ र जबजलाई अँगालेर अगाडि बढेको छ। तर वास्तवमा पछिल्लो समय पाँचौं महाधिवेशनपछि जुन तात्कालीन नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री अहिले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेतृत्वप्रति प्रश्न उठाउनु भएको छ। नेतृत्वले पनि प्रश्न उठाउने हो भने गए हुन्छ भन्नुभएको छ। तपाईँले जा भन्दैमा म जाने मान्छे हो र भनेर यो खालको वार देखिएको अवस्था छ। पार्टी कहाँ छ? अर्कोतर्फ माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरिसकेको छ। पुष्पकमल दाहाल र माधव नेपाल बीच केही दिन अगाडि भेट भइसकेपछि सम्मानित नेता झलनाथ खनाल र माधव नेपाल बीच यो वाक युद्ध चलिरहेको अवस्था छ। अब पार्टी के गर्छ त? माओवादी केन्द्रसँग विलिन हुन्छ वा नेकपा एकीकृत समाजवादी भएर 84सम्म अथवा त्योभन्दा अगाडिसम्म जान्छ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। नेता कार्यकर्तालाई पार्टीको प्रचार अथवा सूचना के छ? मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रचार विभाग उपप्रमुख दामोदर अर्याल। स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ? पहिलो प्रश्न, तपाईँ नेकपा एकीकृत समाजवादीको प्रचार विभाग उपप्रमुख हुँदै गर्दा नेता कार्यकर्तालाई जानकारी पार्टी सम्बन्धी दिँदै गर्दा अहिले गर्व लाग्छ कि अलिकता हच्किनु भएको छ?
होइन, हामीलाई एकदमै गौरव लाग्छ। किन भन्दा हामीले यसबिचमा थुप्रै काम गरेका छौँ पार्टीको सङ्गठनका सन्दर्भमा। हाम्रो 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा चाहिँ हामीले अधिवेशन गऱ्यौँ र एकदम नयाँ नेतृत्व हामीले त्यहाँ चयन गरेका छौँ। 50वटा भन्दा धेरै जिल्लाहरूमा हामीले भव्य ढङ्गले जिल्ला अधिवेशनहरू गऱ्यौँ र त्यहाँ नयाँ लिडरसिप स्थापित भएको छ। र त्यसभन्दा बाहेक अहिले दिन प्रतिदिन हाम्रो पार्टीमा मान्छेहरू प्रवेश गरिरहेका छन् र अब जहाँ कार्यक्रम हुन्छ त्यहाँ केही न केही प्रवेश भइरहेकै हुन्छ। पार्टीको केन्द्रीय कार्यालयमा नियमित जस्तो मान्छेहरू 5 जना, 10 जना, 20 जना यसरी नियमित के अरे प्रवेशको कार्यक्रमहरू पनि निरन्तर चलिरहेको छ। र अहिले हामी पार्टीको दशौँ महाधिवेशन गर्दा हामीसँग 1.5 लाख सङ्गठित सदस्य थिए। 1.5 लाख सङ्गठित सदस्यहरूबाट हामीले प्रतिनिधि छानेर अधिवेशन गऱ्यौँ। अहिले आजको दिनसम्म आइपुग्दा हाम्रो 2 लाखभन्दा अलिकति अगाडि बढेको छ, त्यसलाई क्रस भएको छ।
2 लाख क्रस भएको छ।
त्यसले गर्दा अहिले हामी साँट्ने हिसाबले हिजोभन्दा दिन प्रतिदिन मजबुत हुँदै गइरहेको छौँ।
नेता कार्यकर्ता आउने क्रम जारी छ, तर मूल नेतृत्वमा चाहिँ विवाद जुन आएको छ नि, यसले तपाईँहरूलाई अप्ठ्यारो पारेको छैन?
छैन, सुन्नुहोस् न, यो कुनै पनि राजनीतिक दलभित्र यदि कुराहरू आएनन्, छलफल भएनन्, विषयवस्तुहरू अगाडि आएनन् भने त्यो पार्टी बिस्तारै कमजोर हुँदै जान्छ।
यो छलफल हो कि द्वन्द्व हो?
होइन, यो छलफल हो। जस्तो म
छलफल पनि यस्तोलाई भन्छ र तँ पार्टीबाट निस्केर जा, म बस्छु अथवा तैँले भनेर म मान्छु र भन्ने जस्तो त्यस्तो पनि छलफल विचार हुन्छ र भने।
होइन, यस्तो हो, विषयवस्तुका हिसाबले हाम्रो सम्मानित नेताले के भन्नुभयो भन्दा हामी जे जे कुराहरूलाई देखाएर उठाएर हामीले एमालेसँग विद्रोह गरेर नयाँ पार्टी बनायौँ, ती कुराहरू बिस्तारै हामी कहाँ पनि दोहोरिँदै गइरहेको छ। र एमाले भित्र चाहिँ जुन विकृतिहरू हामीले औँलाएका थियौँ ती विकृतिहरू फेरि हामी कहाँ पनि प्रवेश गर्न खोज्दैछ। त्यसकारण यस्तै गरेर अगाडि बढ्ने हो भने हाम्रो विद्रोहको औचित्य चाहिँ रहँदैन भनेर आम कार्यकर्ताहरूलाई, आम नेताहरूलाई एउटा सुझावका हिसाबले अथवा सचेत गराउने हिसाबले उहाँले त्यो बोल्नुभयो।
त्यसमा धेरै अन्यथा मान्नुपर्ने कुरा छैन। र हाम्रो त्यो मिडियामा बोलिसकेपछि हाम्रो पार्टी अध्यक्षले चाहिँ अब औचित्य छैन विद्रोहको भने अब यहाँ बसिरहनु पनि के जरुरी भयो र भन्ने टाइपले त्यो एउटा त्यो सामान्य उहाँले त्यो एउटा सिरियसली भन्दा पनि एउटा जोकको हिसाबले यदि यो पार्टीको गठनको औचित्य नै नदेख्ने साथीहरू त किन बस्नु पर्यो र यहाँ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो।
एमालेमै फर्किए त भयो नि।
यद्यपि अब मेरो भनाइ चाहिँ के हो भन्दा पार्टीको सम्मानित नेताले पनि पार्टीको भित्र आन्तरिक भित्र गर्नुपर्ने कुराहरू अलिकति भन्छ नि ओभर स्पोकन जस्तो उहाँले त्यो गरेकै हो। र पार्टी अध्यक्षले पनि अलिकति ठट्टा मजाकको टाइपले त्यो कुनै औपचारिक कार्यक्रममा बोलेको पनि होइन र कहीँ त्यो उहाँले एउटा कुनै पत्रकारले विमानस्थलमा सोद्धाखेरि अब औचित्य छैन भनेदेखि त किन बस्नु पर्यो भन्ने टाइपले कुरा गरेको। यो जति हामीले बजारमा यो कुरालाई सिरियस ढङ्गले प्रसारण भइरहेछ नि,
तपाईँहरूले जसरी सिरियस ढङ्गले ढाकछोप गर्नु भएको छ नि, हामीले पनि सिरियस ढङ्गले प्रचार प्रसार गर्नु पर्यो नि। औपचारिक कार्यक्रम, नेतृत्व बोलेको जहाँ पनि औपचारिक हुन्छ, पार्टीको नेतृत्व हाँकेको व्यक्ति त्यसरी बोल्न मिल्छ?
बुझ्यो भने अनि सामान्यतया उहाँहरू दुइटै नेताहरूले त्यसरी नबोलेको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पार्टीभित्र एउटा जनमत, पार्टीभित्रको पार्टी मत त छँदैछ, तर पनि यो कुनै मलाई चाहिँ एकदमै राष्ट्रिय राजनीतिमा बहुतै महत्त्वपूर्ण कुरा हो भन्ने।
हामी राष्ट्रिय राजनीतिको कुरा गरेको छैन, पार्टीको आन्तरिक अन्तरसङ्घर्षको म कुरा गर्दैछु। यसले पार्टीलाई एक ढिक्का बनाउँछ कि यसले पार्टीलाई द्वन्द्वतर्फ लैजान्छ, विचारको द्वन्द्वतर्फ लैजान्छ, अथवा गुट उपगुटमा त्यसलाई चाहिँ मलजल गर्न मद्दत पुग्छ कि यो के हुन्छ भन्न खोज्या?
सुन्नुहोस् नारायणजी, खास गरी कम्युनिस्ट पार्टीहरूको चाहिँ के हुन्छ भन्दा जति विभिन्न विषयहरूमा छलफल हुन्छ, अन्तर्विरोध हुन्छ, विवाद हुन्छ, निष्कर्ष हुन्छ, त्यो नगरिकन पार्टी बन्दै बन्दैन भन्ने हाम्रो त सिद्धान्तै हो। त्यसले गर्दा हाम्रो पार्टीभित्र देखा परिरहेका अन्तर्विरोधहरू, हाम्रो पार्टीभित्र देखा परिरहेका फरक मतहरूको बिचमा हामी जति छलफल चलाउँछौँ त्यति नै पार्टी बन्ने हो। जस्तो एमाले पार्टी दिन प्रतिदिन किन कमजोर हुँदै गइरहेको छ भन्दा त्यहाँभित्र छलफललाई, बहसलाई, अन्तर्विरोधलाई निषेध गरेको छ। र हामी त के भन्छौँ भन्दा हाम्रो दार्शनिकै मान्यता पनि के हो भन्दा समाजभित्र रहेका अन्तर्विरोधहरूको बिचमा सङ्घर्ष हुनुपर्छ, अनि सही निष्कर्ष निक्लिन्छ। पार्टीभित्र मात्रै होइन, समाजभित्रको पनि अन्तर्विरोधलाई प्रोत्साहन गर्नुपर्छ।
मैले बुझेँ, यो सैद्धान्तिक कुरा भयो, तर इन प्र्याक्टिकल्लीमा जाउँ न। सम्मानित नेताले के भन्नुभयो भने विद्रोह त गर्यौँ पार्टीभित्र, यो विद्रोह पुष्टि नहुनुको अर्थ नै गलत गरियो, पुष्टि जनता कार्यकर्तालाई हामी राम्रोसँग बताएका छैनौँ, कता कता लाग्छ साँच्चीकै त्यो विद्रोह गलत नै रहेछ कि भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो।
होइन, उहाँले हाम्रो सम्मानित नेताले दिएको अन्तर्वार्ता चाहिँ के हो भन्नु होला भने त्यसको सार त कुरा के हो भन्दा यदि हामीले जे जे कुरा एमालेमा जे जे खराबी थियो ती सबै कुरा चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्दै त्यो खराबीहरूलाई नहटाइकन अगाडि बढ्यौँ भने विद्रोहको औचित्य हुँदैन भन्नुभएको, त्यो त सत्य नै कुरा हो नि।
अब त्यसो भए तपाईँको नेतृत्वले किन बोल्या त? त्यसो भए एमाले फुटाएर गल्ती गरियो भन्ने कुरा उहाँले बोल्नुभएको भने उहाँलाई पार्टीमा बस्ने नैतिकता छैन, उहाँले एमालेमै फर्किए राम्रो हुन्छ, पार्टीका निर्णय उल्लङ्घन गर्नेमा उहाँ नै नम्बर 1 हो भनेर किन बोल्या?
होइन, त्यो त उहाँ अलि मिडियाले यसमा थप पनि गरेको छ होइन, मैले पनि हेरिरहेको छु, उहाँको त्यो अध्यक्षले बोल्नुभएकै कुराहरू पनि मैले सुनेको छु। उहाँले के भन्नुभएको भने यदि विद्रोहको औचित्य चाहिँ नदेख्ने हो भने त यो पार्टी बनाइराख्नुपर्ने, यो पार्टीमा बसिरहनु पर्ने पनि त के अर्थ छ र भन्ने टाइपले उहाँले बोल्नुभएको। अध्यक्ष कमरेडले भनेको कुरा पनि के चाहिँ हो भन्दा यदि विद्रोह चाहिँ ठिक होइन, हामीले पार्टी एमालेबाट विभाजन गर्नु, विद्रोह गर्नु गलत हो भन्दा त यहाँ बस्ने एउटा आधार पनि त रहँदैन।
ल ठिक छ, नेतृत्वले बोल्नुभयो, तर फेरि सम्मानित नेताले त्यसको एन्सर दिनुभएको छ कि प्रेस मिटै गरेर उहाँले भन्नुभएको छ कि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छाड्छ, नेताले छाड्छ। मैले त भव्य नेताको रूपमा हेरेको थिएँ माधवजीलाई, तर यति तल्लो स्तरसम्मको चिन्तन पनि उहाँसँग रहेछ, अहिलेसम्म पनि रहेछ भनेको उहाँको बानी लागेको बानी अझै गएको रहेन रहेछ भनेर उहाँले एन्सर फर्काउनु भयो।
अब यस्तो छ के नारायणजी, कुरा के हो भन्दा उहाँहरू दुइटाले मिडियालाई फेस गरिरहनु भएको छ होइन। अब मिडियामा फेस गरेको कुरा, अध्यक्ष कमरेडले भनेको कुरा कति उहाँले के क्लियर बुझ्नुभयो सम्मानित नेताले, त्यो पनि थाहा छैन। सम्मानित नेताले उठाएको कुरा अध्यक्ष कमरेडले कसरी बुझ्नुभयो त्यो पनि थाहा छैन। उहाँहरूको भेटघाट सम्पर्क अहिले हाम्रो मिटिङ नभएको हुनाले भएको पनि छैन। त्यसले गर्दा यी दुईटै कुराहरू हाम्रो पार्टीको मिटिङमा आउँछन् र हामी उहाँहरूसँग बुझ्छौँ र छलफल गर्छौँ, बहस गर्छौँ।
हो, यो पार्टीको मिटिङ भएको छैन।
छैन।
मैले तपाईँलाई भनेको अहिले नेता कार्यकर्तालाई यी दुईटाको जुन जुहारी छ नि, यो जुहारीले तपाईँहरूलाई पार्टीको विषयमा प्रचार प्रसार गर्दाखेरि गर्व लागेको छ कि अलिकता मन कटक्क भएको छ कि हेत्तेरिका के गरेको होला, बल्ल जन्मिएको पार्टी छ, विद्रोह गरेर यहाँसम्म आएछौँ, यो माथि नै यसरी लड्न थालेपछि नेता कार्यकर्तालाई कसरी सम्झाउने बुझाउने भन्ने छैन भन्न खोजेको कि?
यो सवाल जवाब जुवारी अहिले असान्दर्भिक हो भन्ने हाम्रो पार्टीको आम मत छ। जस्तो अध्यक्ष कमरेड र हाम्रो सम्मानित नेताको जुन मिडियाको जुवारी देखा परिरहेको छ नि, यो असान्दर्भिक हो भन्ने त हामी सबैजनाले त्यही नै सोचिरहेका छौँ। तर अब हामी ठ्याक्कै
होइन, सोच्ने कि सच्याउने नेताहरूलाई त्यसो भए?
होइन, सच्याउन पनि त बैठक बस्ने हो नि त, मिडियाबाटै सच्याउनु त होइन। अब हाम्रो यो भदौको पहिलो हप्तामा हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। अनि अब उहाँहरूसँग त केन्द्रीय कमिटीले त दुइटै नेताहरूसँग त सोध्छ त, तपाईँहरूले के भन्नुभएको, के विषयमा जुवारी खेल्नुभयो, यो जुवारीले राष्ट्रलाई के फाइदा भयो, यो जुवारीले पार्टीलाई के फाइदा भयो भनेर त हामी त सोध्छौँ नि त। किन भन्दा हाम्रो पार्टी भनेको त एकदमै लोकतान्त्रिक ढङ्गले हामीले सञ्चालन गरिरहेछौँ।
नेतृत्व लिने क्षमता छैन भने तपाईँ पार्टीमा नेतृत्व नलिँदा पनि हुन्छन्, धेरै छौँ हामी नेतृत्व लिन सक्ने, तपाईँले हामीलाई जा भन्ने होइन, तपाईँ गए पनि हुन्छ। यसलाई कसरी अर्थ?
हामी दुइटै नेतासँग पार्टीको केन्द्रीय कमिटीले त बयानै लिन्छ यो सन्दर्भमा। तपाईँहरूले सार्वजनिक ढङ्गले जुन जुवारी खेल्नुभयो मिडियाहरूमा, त्यो खास कुरा के हो यहाँ केन्द्रीय कमिटीलाई बताउनुहोस् भन्छौँ हामी। अनि केन्द्रीय कमिटीले उहाँहरू दुइटै नेताको कुरा सुनिसकेपछि एउटा फैसला गर्छ।
अब त्यसो भए एउटा सामान्य कार्यकर्ताले कसरी बुझौँ? एउटा सम्मानित नेता छ, अर्को अध्यक्ष छ, भनेको दुवैजना पूर्व प्रधानमन्त्री हुन्, भनेको दुईटा पूर्व प्रधानमन्त्री भएको पार्टी मलाई लाग्छ तपाईँहरूको पार्टी मात्रै होला। तर उनीहरू नै जुवारी खेलिसकेपछि ओहो यिनीहरूले के गरेको होला, यो पार्टीमा बस्न उपयुक्त होला त, नयाँ पार्टी पनि खोलेका छन्, कलम चिन्ह पनि राखेका छन्, यसरी लड्या छन्, नेतृत्वले एउटालाई गाली गरेका छ, अर्कोले नेतृत्वलाई गाली गरेका छ, भनेको गुट उपगुटमा यो रुमल्लिएपछि त यो भर्खर अङ्कुरित भएको पार्टी यसको जीवन त लङ लास्टिङ त छैन भन्ने मैले सोचेँ भने एउटा कार्यकर्ताले त्यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, अब बुझेँ। अब जस्तो म चाहिँ आम देशभरिको कार्यकर्तालाई के कुरा भन्छु भन्दा, नेपालमा अहिले क्रियाशील भएका सबै पार्टीहरूभन्दा हाम्रो पार्टी चाहिने भन्दा धेरै पारदर्शी भयो। किन पारदर्शी भयो भन्नु होला भने, जे कुरा मिटिङमा राख्नुपर्ने कुरा, जे कुरा छलफल गर्नुपर्ने कुरा सार्वजनिक मिडियामा छलफल गरिसकेपछि त हामी त अरू पार्टीभन्दा धेरै पारदर्शी भयौँ। त्यसकारण यो अति पारदर्शिता पनि ठिक होइन।
भनेको त्यो पारदर्शिताले के गराउँछ भन्ने भन्नुहुन्छ तपाईँ, भने अति पारदर्शिता पनि ठिक होइन।
होइन।
पार्टीको आन्तरिक जीवन हो, आन्तरिक कला हो, आन्तरिक सङ्घर्ष हो, पार्टीभित्रै मिलाए राम्रो। पर्खनुहोस् है, एमालेमा त्यही छ, माओवादीमा त्यही छ, होइन? जतिसुकै विवाद भए पनि पार्टीबाट मिलाउने चलन छ। अब तपाईँहरू अति नै लोकतान्त्रिक हुन खोज्या हो कि पार्टीभित्र असन्तुष्टि व्यापकै छिर्न थाल्या हो कि के हो त्यसो भए?
म अलिकति यसको बारेमा नारायणजी बताउँछु। हाम्रो यो लेफ्ट मुभमेन्टभित्रका जति पनि कम्युनिस्ट पार्टीहरू छन् नि, घटकहरू छन् नि, यो एउटै एउटै फ्यामिलीभित्रको पार्टीहरू हुन्, विभिन्न घटकहरू, चाहे एमाले भन्नुहोस्, चाहे त्यो माओवादी भन्नुहोस्, चाहे हामी अथवा विप्लवहरू, यो लेफ्ट मुभमेन्टभित्रका घटकहरू हुन्। लेफ्ट मुभमेन्ट चाहिँ मैले हिजो पनि एउटा मिडियामा, एउटा टेलिभिजनमा बोलेको छु, हामी अहिले बरालिएका छौँ। जस्तो हामी जुन चिजमा छलफल गर्नुपर्ने हो त्यो चिजमा छलफल गर्दैनौँ, नचाहिने चिजहरूमा नन इस्युलाई इस्यु बनाएर हामी छलफल गरिरहेका छौँ र त्यसकारण वाम आन्दोलन बरालिएको छ भन्ने मलाई लाग्छ। अब माओवादीतिर हेर्नुहोस्, प्रचण्ड र हाम्रो जनार्दन शर्माको बिचमा विवाद भनेर बजारमा आयो, तर के विषयमा विवाद हो, त्यो विवादले के फाइदा गर्छ आम जनतालाई, त्यो विवादले राष्ट्रलाई के फाइदा गर्छ त्यो थाहा छैन, तर पनि उनीहरू त्यहाँ विवाद गरिरहेका छन्। एमाले भित्र हेर्नुहोस् चाहिँ विद्या भण्डारीको सदस्यता कायम राख्ने वा खारेज गर्ने भन्ने कुरामा विवाद गरिरहेका छन्। त्यो सदस्यता राख्दा राष्ट्रलाई के फाइदा हुन्छ त्यो पनि थाहा छैन, त्यो क्यान्सल गर्दा के फाइदा हुन्छ त्यो पनि थाहा छैन। त्यसकारण त्यो पनि बरालिएकै छ त्यहाँ पनि। अब हामी बिचमा पनि विद्रोह ठिक वा बेठिक भनेर ठिक छ त, विद्रोह बेठिकै छ अथवा ठिक छ भने पनि त केन्द्रीय कमिटीका बैठकहरूले निष्कर्ष निकाल्ने हो नि। अब सार्वजनिक मिडियामा बसेर ठिक बा बेठिक भनेर त त्यो निष्कर्ष निक्लिँदैन। त्यसकारण हामी त्यो समग्र बरालिएको लेफ्ट मुभमेन्टको बाछिटा चाहिँ बाट हामी पनि पीडित भइरहेछौँ। त्यसकारण अहिले हामीले गर्ने छलफल भनेको त के हो भन्दा हाम्रो शिक्षामा के सुधार हुनुपर्छ, स्वास्थ्यमा के सुधार हुनुपर्छ, कृषिमा कसरी सुधार गर्नुपर्छ
तपाईँहरूको स्वभावमै सुधार छैन भनेपछि तपाईँहरूले शिक्षामा सुधार गर्नुहोला, स्वास्थ्यमा सुधार गर्नुहोला, रोजगारीमा सुधार गर्नु, के अपेक्षा गर्ने रहेछ?
हो। त्यही मैले तपाईँसँग सहमत भएँ। यहाँनिर हाम्रो लेफ्ट मुभमेन्टभित्र बरालिएको कारणले गर्दाखेरि आम मान्छेहरू हामीलाई
भनेको लेफ्ट मुभमेन्टमा विचार सिद्धान्त भन्दा इगो हाबी हुन्छ।
हो त्यस्तो भयो, देखियो त। मैले अगाडि भने नि त लेफ्ट मुभमेन्टका विभिन्न पार्टीहरूभित्र किनभने जे चिजमा छलफल गर्नुपर्ने हो त्यो विषयमा छलफल नगर्ने।
त्यसो भए तपाईँको सम्मानित नेता र नेतृत्वमा लेफ्ट मुभमेन्टको कुरा गरेको छैन, म पार्टीको, तपाईँहरूको आन्तरिक पार्टीको, किनभने तपाईँ पार्टीको प्रचार विभाग उपप्रमुख हुनुहुन्छ। यो विवाद झलनाथजी र माधवजीको विवाद तपाईँले अघि भन्नुभयो नि, त्यसको म अझै त्यसको प्रश्नको एन्सर चाहन्छु। उहाँहरू बिचको इगो हो कि उहाँहरू बिच विचारै नमिल्या हो कि उहाँहरू बिचको सम्बन्ध नै राम्रो छैन कि, यो के हो त्यसो भए?
सुन्नु न, यो कुरा के हो भन्दा यो अनावश्यक जुवारी हो। उहाँहरूको बिचमा जे मिडियामा आइरहेको छ नि यो आवश्यक जुवारी होइन भनेर अगाडि नै भने मैले। अब यसलाई जति
आवश्यक जुवारी होइन, पार्टी केन्द्रीय कमिटीको बैठक बस्दैछ, उस्तै परे पनि बयान लेख्छौँ, लेख्नुहुन्छ, सक्नुहुन्छ?
अब लिन्छौँ हामी, किन नलिने, किन नसक्ने? हाम्रो पार्टी त नेपालको अहिले क्रियाशील पार्टीहरूमध्येमा सबभन्दा धेरै नेतृत्वको आलोचना गर्ने पार्टी हो।
अब त्यसो भए नेतृत्वको आलोचना गर्दै गर्दा नेतृत्व पनि आलोचित हुँदै गर्दा तपाईँहरूले अब यसपछि पनि फेरि बसिएला दामोदरजी, भनेको आम नेता कार्यकर्तालाई भन्नुहोस् त, सम्मानित नेता र अध्यक्षले जुन मिडिया जुहारी गरिराख्नु भएको छ, यो जुहारीले पार्टीलाई अलिकता घाटा लागेको छ, पार्टीप्रति प्रश्न उठेको छ, तपाईँहरूले किन बोल्नुभयो भनेर तपाईँहरूले बयान लिनुहुन्छ भनेर चाहिँ हामी ढुक्क हौँ।
निर्धक्क हुनुहोस्, किन भन्दा हामी हाम्रो पार्टी अध्यक्षसँग पनि यसका बारेमा केन्द्रीय कमिटीलाई बताउनुहोस् भनेर भन्छौँ र हाम्रो सम्मानित नेतालाई पनि हाम्रो केन्द्रीय कमिटीको बैठकमा तपाईँले मिडियामा के कुरा बोल्नुभएको त्यो हामीलाई क्लियर गर्नुहोस् भन्छौँ। र त्यो उहाँहरू दुवैजनाका कुरा सुनिसकेपछि केन्द्रीय कमिटीले चाहिँ यो अनावश्यक बहस विवाद कसैले पनि गर्नु हुँदैन, अध्यक्षले पनि गर्नु हुँदैन, सम्मानित नेताले पनि गर्नु हुँदैन, थायी कमिटी, पोलिट ब्युरो, हाम्रो साङ्गठनिक संरचना जति छ नि त्यो अनावश्यक राष्ट्रलाई फाइदा नहुने, पार्टीलाई फाइदा नहुने बहसमा आफूलाई केन्द्रित गर्नुहुन्न।
राष्ट्रतिर त जाँदै गइनँ म, पार्टीलाई फाइदा नहुने तपाईँले भन्नुभएको छ नि, पार्टीलाई फाइदा नहुने, विद्रोह गरेर आउनुभयो, पार्टी अहिले गुट उपगुटमा छ, एउटा सम्मानित नेताको गुट छ, एउटा नेतृत्वको गुट छ, अध्यक्षको गुट छ, एउटा महासचिवको गुट छ, गुटै गुट देखिएको पार्टी देखिएको छ।
होइन, पार्टी भनेको देशको लागि काम।
अब मलाई बताउनुहोस्, यो जति पनि तिगडम र जति पनि यो विवाद, मिडिया विवाद उहाँहरूले गरिराख्नु भएको छ, भनेको एकले अर्कोलाई आक्षेप लाउने जुन देखाइराख्नु भएको छ, यसको मूल चुरो कुरो के हो भन्नुहोस् त?
चुरो कुरो के हो भन्दा हामीले अगाडि मैले भने हामी मुद्दामा छलफल गर्न छाडेका छौँ। हामी भनेको हामी मात्रै होइन, हाम्रो पार्टी मात्र होइन, हाम्रो पार्टी मैले भने त तपाईँलाई यो सबक
मैले तपाईँको पार्टीको कुरा गरेको छु, मुद्दामा छलफल गर्न छोडेका छौँ भन्न खोजेको के प्रचण्डसँग चाहिँ प्रचण्डको पार्टीसँग एकता गर्नलाई माधव नेपालजी राजी हुनुहुन्छ? झलनाथजी त्यो चाहनु भएको छैन। भर्खरै मात्र तपाईँहरूले वामदेवजीलाई भित्र्याउनु भएको छ, वामदेवजीलाई ठाउँ दिनुभएको छैन। वामदेवजी र झलनाथजी चाहिँ माओवादीसँग एकता गर्न चाहनुहुन्न, माधवजीले ओके गर्नु भएको छ, त्यसैको विवाद हो यो।
सुन्नु सुन्नु सुन्नु, अब यो पनि म तपाईँलाई आज क्लियरै गरिदिन्छु। यो मैले पनि यो 2-4 दिनदेखि यता थुप्रै मिडियाहरू हेरिरहेको छु, पत्रपत्रिका पढिरहेको छु। यहाँ माओवादी पार्टी रले हाम्रो पार्टीको बिचमा औपचारिक पार्टी एकताका लागि औपचारिक संवाद सुरु भएकै छैन। न त हामीले उहाँहरूलाई हामी एकता गर्छौँ भनेर खबर पठाएका छौँ, न त उहाँहरूले हामीलाई पार्टी एकता गर्नुपर्छ भनेर खबर पठाउनु भएकै छैन। संस्थागत ढङ्गले हामी पार्टी एकताको बारेमा छलफल स्टार्टै भएको छैन। तर पनि प्रचण्डले बारम्बार चाहिँ एकीकृत समाजवादी र विप्लवसँग हाम्रो पार्टी एकता हुन्छ भनेर सार्वजनिक ठाउँमा बोलिरहनु भएको छ। उहाँको अस्तिको केन्द्रीय कमिटीको बैठकमा पनि हामी विप्लवको पार्टीसँग चाहिँ पार्टी एकता गर्छौँ भनेर निर्णय नै गराउनु भयो। र अब म तपाईँलाई क्लियर के कुरा भनिदिउँ भन्दा विप्लवले पनि हामी माओवादीसँग एकता गर्छौँ भन्ने कुरा अहिले यो सत्य होइन र उहाँहरूले किन हाम्रा सन्दर्भमा आफ्नो पार्टीमा निर्णय गर्नुभयो भनेर उहाँहरूले पनि आपत्ति जनाइसक्नुभयो होइन। जस्तो हाम्रो पार्टीको सन्दर्भमा पनि अस्ति एउटा अनलाइन खबर भन्ने एउटा उसमा हाम्रो पार्टीको महासचिवले क्लियर कट अन्तर्वार्ता दिनुभएको छ। उहाँले के भन्नुभएको छ भन्दा औपचारिक ढङ्गले हामी चाहिँ माओवादीसँग एकता गर्ने प्रक्रियामा सुरुवातै भएको छैन। यो जे जति बजारमा हल्ला भइरहेको छ र जे जति माओवादीका नेताहरूले हल्ला गरिरहनु भएको छ यो सन्दर्भमा यो गलत कुरा हो भनेर उहाँले इन्टरभ्यू पनि दिनुभएको छ। अब मबाट पनि तपाईँ सुन्न चाहनुहुन्छ भने म तपाईँलाई प्रष्ट ढङ्गले देश दुनियाँले बुझ्ने गरी के भन्न चाहन्छु भन्दा माओवादीसँग हाम्रो पार्टीको एकता गर्ने प्रोसेस सुरुवातै भएको छैन। जे जति बजारमा हल्ला आएका छन् त्यो फगत हल्ला मात्र हो। हाम्रो अहिले उहाँहरूसँग पार्टी एकता गर्न त सबभन्दा पहिले त हाम्रो दृष्टिकोणमा समान हुनु पऱ्यो नि त, विचारमा समानता हुनु पऱ्यो, कार्यक्रममा समानता हुनु पऱ्यो। उहाँहरूले बोकिरहेको झुन्ड्याइरहेको माओवादप्रति नै हाम्रो चाहिँ सहमति छैन। उहाँहरू इतिहासलाई हेर्ने दृष्टिकोणमै उहाँको र हाम्रो सहमति भइसकेको छैन। अब कसरी जाने हो भन्ने सन्दर्भमा पनि हाम्रो उहाँहरूको र हाम्रो सहमति भएको छैन। जब विचारमा, दृष्टिकोणमा, कार्यक्रममा, इतिहासलाई हेर्ने दृष्टिकोणमा, सवालमा यी सबै कुरा नमिलिकन खालि दुईटा नेता यताका दुईटा नेता उताका बसेर गरिने एकता त सफल हुँदैन। त्यो कुरो त हामीले विगतमा हेरिसक्यौँ नि त।
भनेको त्यसो भए तपाईँहरू ग्रास रुटदेखि आफ्नो नेता कार्यकर्तालाई कन्भिन्सिङ गर्दै आउनु भएको छ। तपाईँले लेफ्ट मुभमेन्ट भनिराख्नु भएको छ नि, यता एमालेको महासचिवले भन्नुभएको छ वामपन्थी बीचको ध्रुवीकरणको कुरा पनि अहिले उठाइराख्नु भएको छ। भनेपछि तपाईँहरू अहिले यो मझधार भनौँ कि दुईटा नाउ, एउटा पक्ष एमालेतिरै समाहित हौँ, एउटा पक्ष एमालेतिर होइन, लेफ्ट मुभमेन्ट त्यो होइन, माओवादीतिर जाउँ भन्नेको बीचको पार्टीभित्रका नेताहरू बीचको विचारको अन्तरसङ्घर्ष हो यो।
होइन, त्यसो पनि होइन। म तपाईँलाई यसको बारेमा अझ प्रश्न बताउँछु। अहिले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले जे कार्यक्रम ल्यायो नि त्यो कार्यक्रमसँग चाहिँ न एमाले सहमत छ होइन, उनीहरू जनताको बहुदलीय जनवाद भनेर सामन्तवाद खोजेर हिँडिरहेको छ होइन, उनीहरू धेरै पुरानो डकुमेन्ट्स बोकेर हिँडिरहेका छन्। अहिलेको नयाँ सन्दर्भमा नयाँ डकुमेन्ट्सका साथ नयाँ विचारका साथ अगाडि जानुपर्छ भनेर हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले त्यो कुरा पास गरेको हो। एमालेसँग पनि हाम्रो अहिले कुरा मिलिरहेको छैन विचारका हिसाबले, माओवादीसँग पनि हाम्रो त्यस्तै दूरी छ। किन भन्दा हाम्रो 10औं राष्ट्रिय महाधिवेशनले पास गरेको डकुमेन्ट्सका सन्दर्भमा माओवादीको के धारणा हो हामीलाई थाहा नै छैन। किन थाहा छैन भन्दा हामी उहाँहरूसँग यो छलफलमै छैनौँ र एकताको प्रसङ्ग पनि छैन। जबसम्म विचारधारात्मक हिसाबले कम्युनिस्टहरू वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो जुन सदाशयता छ नि त्यो सदाशयताको सुरुवातै भएको छैन। सबभन्दा पहिले त हाम्रा कार्यक्रमहरूमा हाम्रा दृष्टिकोणहरूमा एकरूपता नल्याइकन गरिने एकता त हिजो एमाले र माओवादीले गरेको एकता कति चाँडो भङ्ग भयो। त्यसले गर्दा पहिले दृष्टिकोणमा एकता हुनु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ अबको एकता भनेको चाहिँ नेताहरूको बिचको एकता होइन, अबको एकता भनेको चाहिँ समग्र लेफ्ट मुभमेन्टको एकता हुनु पर्यो।
भनेको त्यो लेफ्ट मुभमेन्टको नेतृत्व कसले गरिराखेको छ अहिले?
त्यो विचारधाराले गर्छ।
त्यो विचारधारा भनेको एमाले त्यसमा समाहित छ कि छैन?
छैन। अहिले समग्र लेफ्ट मुभमेन्टलाई एकताबद्ध गर्ने डकुमेन्ट्स चाहिँ हाम्रो 10औं राष्ट्रिय महाधिवेशनले पास गरेको छ होइन। त्यो हाम्रा डकुमेन्ट्सहरूमा जहिलेसम्म एमाले सहमत हुँदैन एमालेसँग एकता हुँदैन, जहिलेसम्म माओवादी सहमत हुँदैन माओवादीसँग एकता हुँदैन। यो त विचारधारात्मक काम हो नि। विचारधारात्मक रूपले एक ढिक्का नभइकन त पार्टीहरू त मिल्ने कुरा त अस्वाभाविक हो, अप्राकृतिक हो। त्यो कुरा हामीले देख्यौँ। मैले फेरि तपाईँलाई दोहोऱ्याएर के भन्न चाहेँ भने एमाले र माओवादीको बिचको विगतको एकता चाहिँ विचारधारात्मक हिसाबले एकता भएको थिएन। त्यहाँ प्रचण्डको र केपी ओलीको स्वार्थ का लागि एकता भएको थियो, त्यो त टिकेन नि। त्यसले गर्दा कम्युनिस्ट पार्टीहरूको बिचको एकताको पक्षमा त हामी सदा सर्वदै छौँ होइन, त्यो हाम्रो त्यो उद्देश्य नै हो। तर त्यो हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले पास गरेको डकुमेन्ट्स सबैभन्दा प्रोग्रेसिभ डकुमेन्ट्स हो भन्ने हाम्रो दावा छ। हो, यो डकुमेन्ट्समा सहमति जनाउने शक्तिहरूसँग मात्रै हाम्रो एकता हुन्छ।
यो सैद्धान्तिक कुरा भयो। अब म इन प्र्याक्टिकल्ली कुरा गर्छु ल।
कुनै बेला गठबन्धनमा पनि तपाईँहरू निर्वाचन लड्या हो। परिस्थिति अहिले वर्तमान राजनैतिक परिस्थिति, नयाँ दल पुराना दलको जुन अहिलेको जुन द्वन्द्व छ र एकले अर्कालाई जुन किसिमको अहिले मुभमेन्ट चलिराखेको छ, तपाईँहरू 84 को नजिक नजिकमा गएर एकता गर्ने साटो, ध्रुवीकरण गर्ने साटो, अहिलेदेखि एकता अथवा ध्रुवीकरण गरेर तपाईँहरू त्यो मुभमेन्टमा जानुभयो भने तपाईँहरू सफल हुनुहुन्छ। यो माओवादीको नेताले बोल्दै हुनुहुन्थ्यो कि यदि इन्डिङमा गएर गरेको एकताले त्यसले फल दिँदैन, त्यसकारण अहिले गरौँ भन्नेमा चाहिँ माधव नेपालजी पनि प्रष्ट हुनुहुन्छ, किनकि पार्टी एक्लै हाँकेर अहिलेको परिवेशमा पार्टी राम्रोसँग उदय हुन सक्दैन भनेर चाहिँ उहाँ रियलाइजेसनमा हुनुहुन्छ। प्रचण्डजीसँग एकता गर्नुपर्छ, तर झलनाथजी वामदेवजीहरू मानिराख्नु भएको छैन।
सुन्नु, म बताउँछु नारायणजी, कम्युनिस्ट पार्टीहरूको गठन एकता भन्ने कुरा चुनाव जित्नलाई मात्रै टार्गेट गराएर हुँदैन के, होइन?
त्यो म त्यतातिर जाँदै गइनँ, म तपाईँको पार्टीको कुरा आइराखेको छु।
मुख्य कुरै त्यही हो। अनि म भन्छु त, जस्तो हाम्रो उद्देश्य के हो भन्दा पार्टी ठुलो बनाउने उद्देश्यका खातिर मात्रै पार्टी एकता गर्दा परिणाम आउँदैन। जस्तो अहिले भन्नुहोस् न, एमाले र काङ्ग्रेसको त प्रचण्ड बहुमतको सरकार छ नि त, परिणाम आइरहेको छैन नि। किन भन्दा दृष्टिकोणमा कार्यक्रममा कुरा नमिलिकन ठुलो शक्ति बनाएर त्यो शक्ति चाहिँ ले देश जनताको लागि काम गर्न सक्दैन। त्यसकारण हामी पनि अहिले यो पार्टी ठुलो बनाउने अथवा चुनाव जित्ने उद्देश्यका खातिर पार्टी एकता गर्नेवाला छैनौँ। समाजलाई हाँक्ने भनेको, समाजलाई मार्गनिर्देशन गर्ने भनेको त विचारले हो नि, कार्यक्रमले हो नि, दृष्टिकोणले हो नि त। ठुलो बनाएर चाहिँ त्यो शून्यको शरीरले त स्वस्थ शरीर होइन नि त।
यदि देश र जनताप्रति तपाईँहरू लोयल हुनुहुन्छ भने पार्टी विचार सिद्धान्त भन्दा पनि संविधान र त्यसले दिएको अधिकार र त्यसले निर्दिष्ट गरेको सिद्धान्तलाई आधार मानेर अगाडि बढ्दाखेरि के जान्छ तपाईँहरूको?
हामीले त्यही त गरिरहेछौँ त। हामीले संविधान अनुसारै हाम्रो पार्टी काम गर्ने हो, त्यसमा त दुई मत भएन। तर संविधान अनुसार काम गर्ने भनेर अहिलेको सरकार पनि त संविधान अनुसारै गरिरह होला त, परिणाम त आएन नि। न शिक्षा नीति ठिक ढङ्गले ल्याएको छ, न कृषि नीति ठिक ढङ्गले आएको छ, न बेरोजगारी समस्या समाधान गर्ने प्रकारले कार्यक्रमहरू आएका छन्, होइन? अब ठुलो शक्ति भएर यस्तै सरकार बनाउने हो भने त ठुलो शक्तिको अर्थ हुँदैन। त्यसकारण अब सरकारमा गएपछि के गर्ने हो, त्यसमा सहमति हुनु पर्यो, पार्लियामेन्टमा का मुद्दाहरूमा सहमति हुनु पर्यो, होइन? जनताको जनजीविकाको सवालमा त्यो समस्या कसरी समाधान गर्ने हो, देशभरि उद्योग धन्दाको कल कारखानाको विकास कसरी गर्ने हो, र सबभन्दा ठुलो कुरो त विकास कसको लागि हो? विकासकै पनि त सिद्धान्त हुन्छ। आम जनताको लागि विकास कि केही मुठीभर धनी मानी पुँजीपतिहरूको लागि विकास? त्यसकारण विकासको पनि वर्ग पक्षधरता हुन्छ, बुझ्नु भएन? त्यसले गर्दा हामी पार्टी ठुलो बनाउने, चुनाव लड्ने, जित्ने अनि फेरि चुनावमा जाने, यो चुनावदेखि चुनावसम्मको गोल चक्करबाट मुलुकलाई मुक्त गर्नुपर्छ र जनताको समस्या समाधान गर्ने, आज जनताले के बेहोरिरहेको छ त्यो समस्या समाधान गर्ने हिसाबले दृष्टिकोणमा एकरूपता ल्याएर, कार्यक्रममा एकरूपता ल्याएर मात्रै पार्टी एकता गर्नुपर्छ भन्ने विचारमा हामी छौँ।
अब त्यसो भए पार्टीको कुरा गरौँ। अघि भनौँ कि अहिले हामी जति पनि यो अन्तरसङ्घर्षको कुरा गरिराखेका छौँ, दलहरूमा देखिएको यस्तो अन्तरसङ्घर्ष र विवाद, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो दलमा देखिएको अहिले पछिल्लो समयको विवाद र नयाँ उदाउँदै गरेका दलहरूको विषय र यसले समग्र राजनीतिमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ दामोदरजी?
अब मलाई चाहिँ के लाग्छ भन्दा पार्टीहरूभित्र विचारको बहस खुला छोड्नुपर्छ भन्ने लाग्छ मलाई। चाहे त्यो बुर्जुवा पार्टीहरू हुन्, काङ्ग्रेस, रासोपा जस्ता पार्टीहरू अथवा लेफ्ट पार्टीहरू हुन्, विचारधारात्मक सङ्घर्षबाट नै ठिक निष्कर्ष निक्लिन्छ, होइन? र पार्टीका सङ्गठनहरूलाई बेसीभन्दा बेसी लोकतान्त्रिकरण गर्ने, बेसीभन्दा बेसी बहस गर्ने, बेसीभन्दा बेसी अन्तर्विरोधहरूलाई प्रोत्साहन गर्ने हो। अन्तर्विरोध ढाकछोप गर्ने होइन, अन्तर्विरोधहरूलाई प्रोत्साहन गरिसकेपछि न त्यहाँ सही निष्कर्ष निक्लिन्छ। त्यसकारण यो समग्र पार्टीहरूमा देखा परिरहेका जे जे समस्याहरू छन्, पार्टीभित्रको लोकतन्त्रको अभावले हो, पार्टीभित्रको बहसको अभावले हो। मैले अगाडि पनि तपाईँलाई भने, इस्युहरूमा छलफल गर्ने होइन, परिणाममुखी छलफल गर्ने होइन, त्यो जुङ्गाको लडाइँ होइन। पार्टी भनेको सत्ता र शक्ति प्राप्त गर्ने माध्यम मात्रै होइन। पार्टी पञ्चायतकालमा पार्टीहरू थिए त, तिनीहरू त सत्ताको लागि त उनीहरूलाई स्पेस थिएन, तर पनि उनीहरू विचारधारात्मक काम गर्थे नि त पञ्चायतकालमा पनि, होइन त? दलहरू प्रतिबन्ध हुँदा पनि त यस
अहिले त यो 21औं शताब्दी हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो, यो पञ्चायती व्यवस्था होइन, यो बहुदलीय व्यवस्था पनि होइन, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो।
हो हो, यस्तो व्यवस्थामा त झन् बहस आवश्यक हुन्छ, झन् छलफल आवश्यक हुन्छ, झन् अन्तर्विरोधहरूको बिचमा चाहिँ प्रतिस्पर्धा, विचारधारात्मक लडाइँ प्रतिस्पर्धा जरुरी हुन्छ। त्यसपछि मात्रै राम्रा पार्टीहरू बन्छन्। जति राम्रो पार्टी बन्यो त्यति देश बन्छ। पार्टीहरू असल भएनन् देश बन्दैन, पार्टीहरू असल भए देश बन्छ। त्यसकारण सब यो हाम्रो बहुदलीय व्यवस्था जुन हामीले अभ्यास गरिरहेका छौँ, जति पार्टीलाई तपाईँले राम्रो बनाउनुहोस्, चाहे सबै पार्टीहरू कुरा गर्छु म, मेरो मात्रै कुरा होइन, जति पार्टीहरू असल बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ, लोकतान्त्रिक बनाउनुहुन्छ, सही दृष्टिकोण बोकेर हिँड्छन् पार्टीहरूले, जनताको समस्याप्रति सिरियस हुन्छन्, त्यति देश बन्ने हो। जति पार्टीहरू भ्रष्ट हुन्छन्, जति पार्टीहरूको ध्यान चुनावमा मात्रै केन्द्रित हुन्छ, जति पार्टीहरूको ध्यान सत्तामा मात्रै केन्द्रित हुन्छ, सत्ता पनि दुई प्रकारको छ, एउटा राजकीय सत्ता भयो, एउटा पार्टीभित्रको सत्ता हो। पार्टीभित्रको सत्ता क्याप्चर गर्ने उद्देश्यका साथ जुन लडाइँहरू विभिन्न पार्टीहरूमा देखा परिरहेको छ नि, त्यसले निष्कर्ष निकाल्दैन। त्यसकारण
भनेको त्यसो भए पार्टीभित्रको सत्ता कब्जा गर्ने रणनीति अन्तर्गत नेकपा यसको पनि विवाद हो, यसरी बुझौँ।
होइन, हामी कहाँ चाहिँ त्यस्तो धेरै छैन, किन भन्दा हाम्रो पार्टीको आकार पनि अलि सानो भएको हुनाले हामी कहाँ चाहिँ पार्टीको सत्ता प्राप्त गर्ने ठुलो लडाइँ यहाँ छैन। हामी खालि बहसलाई, विवादलाई, अन्तर्विरोधलाई प्रोत्साहन गर्ने भएको हुनाले अलिकति धेरै देखिएको। जस्तो एमाले भित्र तपाईँलाई बताउँ, पार्टी सत्ता कब्जा गर्ने अभियान त अहिले देखियो त, विद्या भण्डारीको सदस्यता रोकेर, त्यो उहाँको सदस्यता त 2 वर्षदेखि कन्टिन्यू थियो त त्यहाँ, तर अहिले किन रोकियो भन्दा हिजो पार्टी पूर्व राष्ट्रपतिले सदस्यता लिँदा ठिक थियो, 2 वर्षदेखि त उहाँले रिन्यू गरिरहनु भएको थियो, र अब हालसालै आएर उहाँले म पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्छु भनेपछि राष्ट्रपतिले सदस्यता लिनु हुँदैन भनेर खारेज गरियो। त्यो ज्ञान चेतना हिजो किन नआएको?
होइन, खारेज गर्यो त पार्टीले, एमाले गर्यो, तपाईँहरूलाई किन टाउको दुख्यो त?
त्यस्तो होइन नि त। तपाईँ काङ्ग्रेस बिग्रियो भने देश बिग्रिन्छ, राजसभा खराब भयो भने देशलाई असर गर्छ, एमाले खराब भयो भने देशलाई असर गर्छ। पार्टीहरूले गलत बाटो लिँदाखेरि देशले ठुल्ठुला दुर्घटना बेहोरेका छैनन्। त्यसले उतै सिके राउतको पार्टीले सशस्त्र आन्दोलन गर्दा देशले घाटा बेहोरेको छ, विप्लवले सशस्त्र आन्दोलन, अनावश्यक सशस्त्र आन्दोलन गर्दा देशले घाटा बेहोरेको छ, माओवादीकै जनयुद्धकालमा त्यत्रा मान्छे मरेका होइनन्। त्यसले गर्दा तपाईँले पार्टी र देशलाई अलग छुट्याएर हेर्नु हुँदैन। जति पार्टीहरू बहुदलीय व्यवस्थामा जति पार्टीहरू असल हुन्छन् देशमा त्यति प्रतिस्पर्धा हुन्छ, त्यति धेरै विकास हुन्छ, त्यति धेरै मान्छेको जीवन सहज हुन्छ, रोजगारी सिर्जना हुन्छ, उद्योग धन्दा कल कारखाना हुन्छ। पार्टीहरू बिग्रियो भने के हुन्छ भन्दा देश बिग्रिन्छ।
त्यसो भए 62 63 पछि यहाँसम्म आउँदा पार्टीहरू बनेका छन् कि बिग्रिएका छन्?
पार्टीहरू बनेका छन्, तर पछिल्लो कालखण्डमा आएर हरेक पार्टीभित्र पार्टीको सत्ता कब्जा गर्ने जुन अभियान चलाएका छन् नि, जस्तो तपाईँ एमालेको देखिहाल्नुभयो, राजसभाको हेर्नुहोस्, के अरे सहकारी को मुद्दा लागेर उहाँ जेलमा हुनुहुन्छ तर सभापति पद छोड्नुहुन्न। त्यसले गर्दा अब विभिन्न पार्टीहरूमा त्यस्ता प्रवृत्तिहरू देखा परिरहेकै छन्, होइन?
हो, त्यसो भए तपाईँहरूको पार्टीमा पनि त छ नि, नेतृत्वलाई पतञ्जलीमा 35 लाख धरोटीमा छोडिएको छ।
हामी कहाँ पनि छ। त्यही त हाम्रो
एकजना नेताले बोल्नुभयो, मरेको सिनो बोकेर हिँड्न हुँदैन, स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरणको एन्सर पनि दिनुभएको छ भन्ने सुनिएको छ। भनेको तपाईँहरूको पार्टीमा पनि त छ नि।
होइन, हाम्रो पार्टीमा पनि हाम्रो पार्टीको अध्यक्षलाई मुद्दा लगाएको छ र हामीले प्रारम्भिक धारणा चाहिँ के हाम्रो पार्टीले भनेको छ भन्दा प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लगाइएको हो भनेर हामीले अहिले बताएका छौँ। यो प्रारम्भिक धारणा हो। अरू हाम्रो धारणा त अब आउने केन्द्रीय कमिटीको बैठकमा यसको बारेमा हामी छलफल गर्छौँ, बहस गर्छौँ, होइन, र त्यसबाट एउटा निष्कर्ष निकाल्छौँ।
त्यसो भए पार्टी अहिले तपाईँहरूको साँच्चीकै एक ढिक्का छ, मिलेर अगाडि बढेको छ भन्ने ठाउँ छ त?
अहिले पार्टी मूल रूपमा हाम्रो पार्टीभित्र धेरै विचारधारात्मक हिसाबको धेरै फरकपन छैन। किन भन्दा दशौँ राष्ट्रिय महाधिवेशनमा हामीले जुन डकुमेन्ट्स पास गऱ्यौँ त्यसमा झलनाथ कमरेड, माधव कमरेड, घनश्याम कमरेड लगायत हामी सबै एक ठाउँमा उभिएर एउटै साझा दस्तावेज हामीले पास गरेका हौँ। त्यसले गर्दा हाम्रो पार्टीभित्र विचारधारात्मक हिसाबले दुईवटा गुट तिनवटा गुट छैन, अहिले तपाईँले बताए जस्तो। अब व्यक्तिले बोल्दाखेरि कहिलेकाहीँ होइन यो टङ स्लिप पनि हुन्छ, जस्तो रामकुमारी कमरेडले त्यहाँ बोल्दाखेरि हो त्यस्तो हुन्छ नि त।
भनिसक्नु भएको छ, मेरो त्यो शब्द चाहिँ मैले मिस्टेकली बोलेँ।
अब अहिले तपाईँ र मेरो कन्भर्सेसनमा पनि कहिलेकाहीँ म उत्तेजित भएर केही नराम्रो शब्द निस्किन पनि सक्छ, यो त ह्युमन इरर हो नि त होइन, मानवीय कमजोरी हो। त्यस्तै अब जेएन कमरेडको के शब्द निस्केको त्यो पनि हामी छलफल गर्छौँ, त्यो इरर ह्युमन इरर अनुसार निस्क्यो कि उहाँ मन वचनले नै विद्रोहको विरुद्धमा हुनुहुन्छ त्यो पनि हेरौँला। अब माधव कुमारले पनि कसै नेता कार्यकर्ताले विभिन्न मिडियामा बोलेका कुराहरूलाई एकदमै त्यसको बारेमा छलफल नगरिकन, बहस नगरिकन, जसले बोलेको उसँग नबुझिकन अब पार्टी छोडे हुन्छ भन्ने खालको त्यो अभिव्यक्ति पनि उहाँबाट त्यो चिप्लिएको पो हो कि होइन, ह्युमन इरर हुन्छ नि त होइन। त्यसकारण अब यी सारा कुराहरू चाहिँ हामी केन्द्रीय कमिटी बैठकमा छलफल गर्छौँ, बहस गर्छौँ र फेरि हामी रूपान्तरित हुँदै, यो रूपान्तरण हुने त प्रोसेस हो नि त होइन। अब हामी पार्टीबाट मान्छे निकाल्दैनौँ, हामी सिङ्गो समाज रूपान्तरण गर्ने भनेर लागेका मान्छेहरू आफ्नै पार्टीभित्रका आफ्नै कमरेडहरूबाट केही गल्ती भयो, इरर भयो भनेर पार्टीबाटै निकाल्ने भन्ने चाहिँ हाम्रो पार्टीमा हुँदैन, त्यो गलत कुरा हो।
निस्केर जा भन्ने।
त्यसले गर्दा हामी त्यस्तो त गर्दैनौँ, तर रूपान्तरण गर्ने हो नि। हाम्रा साथीभाइहरू, मेरो कमजोरी साथीहरूसँग सोध्ने, साथीहरूको कमजोरीलाई मैले भन्ने होइन, त्यसरी एकले अर्काको कमजोरीहरू देखाउँदै अगाडि बढ्ने हो।
भनेको यो विवाद पार्टीभित्र समाधान हुन्छ?
यो अत्यन्त सामान्य विवाद हो। यो सुन्नुहोस्, कुनै पनि पार्टीभित्र एकदम विखण्डन आउन, एकदमै विभाजन हुन चाहिँ विचारधारात्मक लडाइँ सुरुवात भयो र त्यसको समाधान भएन भने विखण्डन हुने हो नि।
यो भुस
जस्तो एमालेसँगको हाम्रो चाहिँ लडाइँ विचारधारात्मक नै हो, तर सुन्नु न, उहाँ केपी ओली अध्यक्ष भइसकेपछि उहाँले आफ्नो त्यो पार्टीभित्र लोकतान्त्रिकरणको प्रोसेसलाई अवरुद्ध गरेको हुनाले नै विवाद भएको हो होइन।
साँच्चीकै हो त? कसरी हो भन्नुहोस् त?
लोकतान्त्रिकरणको प्रोसेसलाई उहाँले अवरुद्ध गर्नुभयो।
त्यही त तपाईँहरूले के भन्नुहुन्छ भने मलाई पनि यो एउटा कुरा, म आम कार्यकर्ताको नाताले यो प्रश्न तपाईँहरूलाई सोध्न खोजेको, हामी पार्टीभित्र विद्रोह गरेर आएका हौँ, हामी आधिकारिक पार्टी हौँ भनेर तपाईँहरू एकदमै ठुला ठुला गफ हान्नुहुन्छ, तर विद्रोह के का लागि थियो, किन गरियो भन्ने तपाईँहरूले अहिलेसम्म कसैलाई बताउनु भएको छ?
हामीले सयौँचोटि बताएका छौँ, पार्टीभित्रको लोकतान्त्रिकरणको जुन प्रोसेस छ नि, विधिलाई अवरुद्ध गरेपछि त्यहाँबाट विद्रोह हामीले गऱ्यौँ। अहिले त्यहाँ अर्को विद्रोहको सङ्घारमा छ एमाले। सुन्नु सुन्नु, म बताउँछु त होइन,
होइन, मैले त्यतातिर गइनँ। तपाईँहरूले के भन्नुहुन्छ? भीमरावलजीलाई कारवाही गर्यो, हो देख्यौ, त्यही भएर हामीले पार्टी विद्रोह गरेर नयाँ पार्टी खोलेको। बिन्दालाई, उषा किरणलाई कारवाही हुन्छ, देख्यौ, यही हो, त्यस कारणले हामी चाहिँ विद्रोह गरेर पार्टी नयाँ खोलेको। अहिले पछिल्लो समय विद्या भण्डारीलाई त्यो ब्लक गरिसकेपछि उहाँहरूको निर्णयपछि देख्यौ यस्तो हुन्छ, चाहिँदा युज गर्ने, नचाहिँदा फ्याँक्ने, यस्तो प्रवृत्तिले गर्दा हामीले विद्रोह गरेको
यो व्यक्तिको कुरा होइन। जब पार्टी सङ्गठनभित्र अगाडि पनि मैले तपाईँलाई के बताएँ भने सबै पार्टीकोमा
भनेको यसको तपाईँहरूले आधिकारिक रूपमा पुष्टि गर्न सक्नु भएको छैन। यो तपाईँले अघि भने जस्तो लेफ्टिस्टहरूमा देखिने आन्तरिक प्रतिस्पर्धा र आन्तरिक इगोका कारण पार्टी विभाजन हुन्छन्, एक ठाउँमा बस्न सक्दैनन्, त्यही होइन?
इगो होइन। सुन्नुहोस्, म तपाईँलाई बताउँदै थिएँ, रोक्नुभयो। कुनै पनि पार्टीभित्र विचारधारात्मक हिसाबले सङ्घर्ष गर्ने, अन्तर्विरोधहरू प्रकट हुन दिने, बहस गर्ने, छलफल गर्ने प्रोसेसलाई जब अवरुद्ध हुन्छ नि, त्यसपछि विद्रोह हुन्छ होइन। यो नेपालको राजनीतिक इतिहासमा थुप्रैचोटि विद्रोह भएको छन्। नेपाली काङ्ग्रेसको पालामा पनि त्यो विद्रोह भएर अर्को पार्टी बनेको थियो र हाम्रै पार्टीभित्र पनि हामीले एमालेभित्र विचारधारात्मक सङ्घर्षको ठाउँ समाप्त भएपछि त्यहाँ चाहिँ अन्तर्विरोधहरूलाई रोक्न प्रयत्न गरिसकेपछि, त्यहाँभित्रको लोकतान्त्रिकरणको प्रोसेसलाई अवरुद्ध गरिसकेपछि हामीले विद्रोह गरेका हौँ। र त्यो हाम्रो विद्रोह जायज थियो भन्ने कुरा चाहिँ अहिले तपाईँले भनेको कुराले प्रुफ गरेका छ नि त। जस्तो भीमरावले आफ्नो विचार
त्यही त तपाईँहरू त्यो भन्नुहुन्छ,
सत्य नै त्यही हो त, अब कुन भन्नु त, सुन्नु भएको त्यही हो।
भएकै त्यही हो भनेको ओलीले माधव नेपाललाई दबाउन खोज्नुभयो, उहाँ कसलाई त त्यसो भए तपाईँले दबाउन खोज्या हो?
जस्तो माधव नेपाललाई होइन, मैले तपाईँलाई भने त्यस्तो होइन नि, लोकतान्त्रिकरणको प्रोसेस भन्छु नि म। जस्तो कमिटीहरू निर्माण हुन्छन्, कसरी निर्माण गर्ने,
त्यही भएर मैले भन्छु कि इगो भने नि मैले अघि।
इगो होइन के सर। सुन्नुहोस् यहाँ नारायणजी, सुन्नुहोस्, म तपाईँलाई अझ राम्रोसँग बताउँछु। जस्तो एउटा कुनै जिल्ला कमिटी बन्दैछ पार्टीको, उदाहरणको लागि त्यहाँ जिल्ला कमिटी बन्ने त दुईवटा प्रोसेस हुन्छ नि त। हिजो हामीले अभ्यास गरेको एमालेमा के हो भन्दा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै भन्न खोजेका चुनावी माध्यमबाट लोकप्रिय मान्छेहरूको कमिटी बनाउने हामीले त्यो अभ्यास गर्दै आयौँ होइन। जब केपी ओली अध्यक्ष भइसकेपछि सारातिर उहाँहरूले चुनावबाट कमिटी निर्माण हुने भन्दा पनि मनोनितबाट निर्माण हुने त्यो त्यस्तो खालको शैली उहाँले अपनाउन थाल्नुभयो। कमिटी निर्माणहरू गर्ने कुरामा अनि पार्टीभित्र आफ्ना विचारहरू राख्ने सन्दर्भमा यी सारा कुराहरूमा उहाँले चाहिँ एकलौटीपन, निरङ्कुशता लादिसकेपछि त्यहाँ बहसको, छलफलको चाहिँ प्रतिस्पर्धाको त्यो गुन्जाइस समाप्त भएपछि अनि हामीले विद्रोह गरेको हौँ। किनभने कुनै पनि मान्छेले आफू बसिरहेको आफ्नो
त्यसलाई विद्रोह नबनाऊ, इगो भनौँ न।
इगो होइन नि, त्यो त विद्रोह हो नि। इगो भने त तपाईँको र मेरो बिचमा, दुइटाको बिचमा पर्सनल बेनिफिटका लागि केही कुरा भयो भने त्यो इगो होला।
पर्खनुहोस् न, माधव नेपालजी जब सुरुदेखि 15 वर्ष पार्टी हाँकेको मान्छे, झलनाथजी त्यत्रो अध्यक्ष भएको मान्छे होइन, पार्टीमा एउटा अध्यक्ष आएर पेल्न थाल्यो भनेर पार्टी जो फुटाएर हिँड्नु, हामी विद्रोह गर्यौँ, बडा ठुलो काम गर्यौँ भन्नुभएको छ तपाईँहरू?
पेल्न त्यस्तो होइन नि, होइन नारायणजी, यो पेल्ने कुरा होइन,
मेरो प्रश्न होइन है, आम एमाले कार्यकर्ता जो अहिले नेकपा एस भनेर हिँडिराख्नु भएको छ, उहाँको मनमा आएको प्रश्न यो हो के?
त्यस्तो होइन। एमाले भित्रका एमाले फेरि अर्को एउटा विद्रोहको सङ्घारमा छ। जहिलेसम्म केपी ओली नेतृत्वमा आउनुभयो र अहिलेसम्म हुनुहुन्छ, उहाँका शैलीबाट सिङ्गो सङ्गठनको विकासै अवरुद्ध भयो। त्यसकारण हामी विद्रोह गऱ्यौँ। अब फेरि केही मान्छेहरूले चाहिँ केपी ओलीलाई पनि रूपान्तरण गर्न सकिन्छ अथवा केपी ओलीलाई पनि ठिक ट्र्याकमा ल्याउन सकिन्छ भनेर बसेकै साथीहरू पनि अहिले के निष्कर्षमा पुग्दै हुनुहुन्छ भने एमालेमा केपी ओलीले चाहिँ हाम्रो लोकतान्त्रिकरणको प्रोसेस, विचारधारात्मक सङ्घर्षको यो एउटा विधि, शैली, आलोचना आत्मालोचनाको यो शैली सारा समाप्त पार्नुभयो। अब यो पार्टी चाहिँ बिस्तारै चाहिँ बुर्जुवा पार्टीबाट बिस्तारै फाँसीवादी पार्टीतिर जाँदैछ भनेर अहिले त्यहाँ पनि विद्रोहको सङ्घारमा हुनुहुन्छ। त्यसले गर्दा यो व्यक्तिगत लडाइँले
भनेको पार्टीभित्र आन्तरिक सङ्घर्ष नगरेर हायल कायल भएर अर्को नयाँ पार्टी खोल्ने, कस्तो डर छेरुवा हो तपाईँहरू?
सङ्घर्षको लागि पुरै बुझ्नु भएन
त्यत्रो बुझेर कम्युनिस्टको त्यत्रो आन्दोलन हाँकेको, त्यत्रो नेतृत्व हाँकेको, यो मेरो प्रश्न होइन के?
होइन।
अहिले तपाईँहरूलाई त्यो मान्छेले नेकपा एसकै कार्यकर्ताले किन यस्तो गरे होला? माथि लडिराखेका छन्, दुईजना लडिराखेका छन्, त्यो बेला चाहिँ ओलीसँग बस्नै सकिएन भनेर विद्रोह गऱ्यौँ भनेर निस्किए, अहिले आफै लडिराखेका छन् भनेपछि त यिनीहरू छैन रहेछन्।
तपाईँको प्रश्न अलि पोलिटिकल भएन। सुन्नुहोस्, कुनै पनि ठाउँमा तपाईँले चाहिँ के अरे सङ्घर्ष गर्ने, प्रतिस्पर्धा गर्ने विधि जब समाप्त हुन्छ नि, देशको पनि कुरा त्यही हो। देशमा पनि हिजो पञ्चायतकालमा मान्छेहरूले किन विद्रोह गरे भन्दा सुन्नु न,
हो, यो सबै मैले किन भने, म होइन, यो मैले तपाईँले भनेको मैले बुझेको छु, इन पोलिटिकल्ली मैले बुझेको छु, तर मैले यति मात्रै भने कि कम्युनिस्टहरूमा बढी इगो हुन्छ, नीति विचार सिद्धान्तले भन्दा पनि इगोले बढी काम गर्छ हो।
त्यो तपाईँले ठ्याक्कै गलत बुझ्नुभयो। कम्युनिस्टहरू मात्रै यति सहिष्णु हुन्छ, जो मान्छे सहिष्णु हुँदैन, जो मान्छे समानताका कुरा गर्दैन, जो मान्छे अर्काको अस्तित्वको कुरा गर्दैन, त्यो त कम्युनिस्ट हुनै सक्दैन। कम्युनिस्ट हुनको लागि सबभन्दा पहिले त सामाजिक हुनु पर्यो, सबभन्दा पहिले सहिष्णु हुनु पर्यो, सबभन्दा पहिले अर्काको भावनाको पनि कदर गर्ने हुनु पर्यो।
त्यसो भए एमाले नेतृत्व कम्युनिस्ट होइन?
एमाले नेतृत्व मैले अगाडि भनेको बिस्तारै एमाले नेतृत्व कम्युनिस्ट विचारधाराबाट, वामपन्थी विचारधाराबाट बिस्तारै असहिष्णु हुँदै हुँदै र उनीहरू चाहिँ बुर्जुवा करण हुँदै होइन, र बिस्तारै उनीहरू पछिल्ला गतिविधि त फाँसीवादी छ नि। पछिल्ला गतिविधि फाँसीवादी किन छ भन्दा एउटा मान्छे म सङ्गठित सदस्य हुन्छु भनेर कानुन बमोजिम सङ्गठित सदस्यता भइसकेपछि प्रतिस्पर्धा गर्छु भनेर भन्यो भन्ने नाममा सस्तै खारिज गर्ने भने त त्यो त एउटा सामान्य बुर्जुवा पार्टीले पनि गर्न नसक्ने काम, नगर्ने काम चाहिँ अहिले एमाले नेतृत्वले गरिरहेछ। त्यसले गर्दा सुन्नुहोस्, म तपाईँलाई एउटा सिद्धान्तको कुरा के गर्छु भने मान्छेलाई बोल्ने, बहस गर्ने, प्रतिस्पर्धा गर्ने होइन, आफ्ना कुराहरू राख्ने ठाउँ तपाईँले दिनु भएन भने ऊ तपाईँसँग कन्भर्सेसनमा आउँदैन नि त। कन्भर्सेसनमा आउन, छलफल गर्न, बहस गर्न त ठाउँ दिनु पर्यो, अनि न बस्छ तपाईँसँग, नत्र त विद्रोह गरेर अन्त जान्छ। म तपाईँलाई बताउँदै थिएँ, तपाईँले मलाई रोक्नुभयो। पञ्चायतकालमा पनि त चुनाव हुन्थ्यो नि त, होइन?
त्यो अघि भनिसक्नुभयो तपाईँ।
अहिले मैले भन्नै पाएको छैन। त्यहाँ किन विभिन्न लोकतान्त्रिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरूले त्यो चुनावमा भाग नलिकन सङ्घर्ष गरेर पञ्चायत किन ढाले त भन्दा पञ्चायतभित्र पनि छलफल गर्न दिएको भए, बहस गर्न दिएको भए, पञ्चायतमा त बीपीको चाहिँ जन्म जयन्ती दिन रुख रोप्दाखेरि मान्छे गिरफ्तार भएको छन्, बुझ्दैन? पुष्पलालको जयन्ती मनाउँदाखेरि हामी गिरफ्तार भएको छु। म आफै पञ्चायतकालमा विद्यार्थी नेता भए बापत लगभग 1 वर्ष सेन्ट्रल जेल बसेको छु।
हो, म तपाईँले
त्यसले गर्दा म तपाईँलाई बताउँछु, कुनै पनि समाजलाई प्रतिस्पर्धा गर्ने, विचारधारात्मक सङ्घर्ष गर्ने बाटोलाई अवरुद्ध गरियो भने विद्रोह हुन्छ। र अहिले नेपालका कम्युनिस्ट पार्टीहरूमा र लगायत अरू अरू बुर्जुवा पार्टीहरूभित्र पनि अहिले बिस्तारै दलहरू चाहिँ निरङ्कुशतातर्फ, आफ्नो आन्तरिक सङ्गठनमा निरङ्कुशतातर्फ बढ्दै गइरहेको प्रवृत्ति देखा परेको छ। त्यसकारण हामी सबै दलहरूलाई के आह्वान गर्छौँ भने लोकतान्त्रिक विधिअनुसार दलहरू सञ्चालन गर्नुपर्छ, लोकतान्त्रिक प्रतिस्पर्धाबाट दलहरूको नेतृत्व पनि परिवर्तन गर्नुपर्छ, अनि मात्र त्यसको पोजिटिभ प्रभाव चाहिँ राज्यमा पर्छ, अनि मात्र त्यहाँ राम्रो एउटा पार्लियामेन्ट बन्छ, अनि राम्रो पार्लियामेन्ट बन्यो भने राम्रो सरकार बन्छ। तपाईँले दलको डेमोक्रेटिक एक्सर्साइजलाई बन्द गर्नु भने पार्लियामेन्ट पनि राम्रो बन्दैन।
ओके, ठिक छ, मिल्नुहोस्, एकता गर्नुहोस्, ध्रुवीकरण गर्नुहोस्। यो मैले अघिदेखि त्यो शब्द प्रयोग गरिराखेको छु, इगो र विद्रोहको कुरा गर्नुभन्दा पनि देश यदि तपाईँहरूले राम्रो गराउन खोज्या हो भने, लेफ्टिस्टहरूले राम्रो गराउन खोज्यो भने त लेफ्टिस्ट त मिल्नु पर्यो नि। यसरी विभाजन भएर मैले सुन्छु कम्युनिस्ट पार्टीहरू अहिलेसम्म विभाजन हुँदै हुँदै 45वटा पुगे अरे, भनेको सङ्ख्यात्मक हिसाबले संसदमा केही छन्, तर आम जनताले कम्युनिस्टहरूलाई बढी रुचाएका छन्। तपाईँहरू एक हुन नसक्दाखेरि, तितर बितर हुँदाखेरिको परिणाम यो हो भनेर तपाईँहरूले रियलाइज गर्न त सक्नुहुन्छ नि।
होइन, ठुलो हुने नाममा मिल्ने एउटा कन्सेप्ट तपाईँले बताउनु भयो। किन मिल्ने भन्दा ठुलो हुन मिल्ने, त्यसको क्वालिटी के हो थाहा छैन, होइन? त्यसले गर्दा त्यो क्वालिटी गुणस्तरहीन सङ्गठन तर ठुलो छ, त्यसले सोसाइटीलाई केही दिन सक्दैन। बरु सानो शक्ति छ, त्यसले ठिक ढङ्गले सोसाइटीलाई चाहिँ विचारधारात्मक हिसाबले मार्गनिर्देशन गर्छ भने चाहिँ सोसाइटीले पाउँछ। त्यसकारण हामी अगाडिको कुरा फेरि मैले दोहोऱ्याएँ, हामी ठुलो हुने नाममा, संसद जित्ने नाउँमा, सरकारमा जाने नाउँमा, सत्ता प्राप्त गर्ने नाउँमा विचारधारात्मक कामलाई चाहिँ त्यागेर हामी एकता गर्दैनौँ। हामी विचारधारा र दृष्टिकोणको एकरूपता सहितको एकताको पक्षमा छौँ।
ओके, अब अर्को प्रश्न, समय कम छ, अन्तिम प्रश्न यो। पछिल्लो समय देशको परिस्थिति हेर्दाखेरि धेरै केही विषयहरू धेरै विवादित छन् र एउटा राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि अहिले जारी हुने भन्नेको छ। त्यसमा चाहिँ साना दल, विशेष गरेर विपक्षी दलहरूले त्यसलाई चाहिँ आपत्ति जनाएको अवस्था छ। किन हामी पार्टी सकिन्छ कि भनेर डराएर हो कि तपाईँहरू आफ्नो स्वमूल्याङ्कन गर्न सक्नुहुन्न?
अब म तपाईँलाई बताउँछु, स्वमूल्याङ्कनको नाममा एउटा बुँदा भन्छु, म तपाईँलाई अचम्म पर्नुहुन्छ। सबै सङ्गठित सदस्यहरूको नागरिकतासहित फर्मसहित निर्वाचन आयोगलाई बुझाउनु पर्यो अरे। एमाले आफ्नो कति 5-6 लाख सदस्य भन्छ, अर्को त्यस्तै 4-5 लाख सदस्य काङ्ग्रेसले छ भन्छ।
हाम्रो 2 लाख क्रस भयो भनेर तपाईँहरू भन्नुहुन्छ।
सुन्नु न, हामी 2 लाख क्रस गर्नु, ती सारा मान्छेको नागरिकता फर्म फोटो के अरे निर्वाचन आयोगलाई बुझाउने भन्ने कुरा यो व्यवहारिक कुरा हो।
ए किन होइन?
संसारभरि कहीँ त्यस्तो छ?
किन होइन? छ। एउटा आम नागरिक केही काम पर्यो भने निर्देशिका बमोजिम प्रत्येक पेपर हेरेर बल्ल काम बन्छ भने तपाईँहरू दादा दलहरू भइसकेपछि बुझाउन पर्दैन।
त्यस्तो होइन,
तपाईँको पख्नुहोस्, एउटा कम्पनीमा यतिजना साधारण सेयर सदस्य छन् भन्दा सबैको फोटोकपी, नागरिकताको फोटोकपी सहित उसको 3 पुस्ते विवरण बुझाउनु पर्छ, अनि बल्ल सेयर प्राप्त हुन्छ। भनिसकेपछि तपाईँहरूले हाम्रा 5 लाख छन्, हाम्रा 10 लाख छन्, हाम्रा 2 लाख छन् भन्दै गर्दाखेरि लगेर बुझाउनुहोस् न, बुझाउनु पर्दैन।
त्यो अव्यवहारिक कुरा हो। त्यो कुरा चाहिँ यो कुनै पनि जस्टिफाई नहुने कुरा हो।
त्यसो भए तपाईँहरू हावामा बोल्नुहुन्छ।
संसारका सुन्नु न, त्यो
त्यसो भए हाम्रा 10 छन्, 20 छन्, 15 छन्, 5 छन् भन्ने हावामा बोले हो।
हामीले जति बोले पनि हामीले बोले अनुसार संसदमा प्रतिनिधित्व हुने हो र जस्तो एमाले 6 लाख भन्यो, हामीले 2 लाख भन्यो, त्यो अनुसार के अरे प्रतिनिधित्व हुन्छ र? प्रतिनिधित्व त जनताले भोट हालेपछि जितेपछि नै प्रतिनिधित्व हुने होइन। त्यसले गर्दा हामीले हाम्रो सदस्य धेरै छ भन्दामा के फाइदा छ र?
अथवा कम छ भन्दा पनि के फाइदा छ र? संसारमा कहीँ पनि
डकुमेन्टेसन बुझाउनलाई तपाईँहरूलाई किन गाह्रो त त्यसो भए?
त हामी त 2 लाख त बुझाउँछौँ त, पहिले काङ्ग्रेस र एमाले बुझाओ न आफ्नो कति 6 लाख 8 लाख भन्ने होइन। त्यसले गर्दा सुन्नु न,
त्यसो भए तपाईँहरूले यो मान्नेवाला हुनुहुन्न?
यो डकुमेन्ट्सहरू जति तपाईँ कम गर्नु छ नि, नागरिकताका सन्दर्भमा, सेयरका सन्दर्भमा, घर जग्गाका पास गर्ने कुरामा, लाइसेन्स लिने कुरामा जति डकुमेन्ट्सहरू तपाईँले कम गर्नुहुन्छ त्यति देश जनतालाई फाइदा हुने हो। डकुमेन्ट्सको भारी बोकाएर अनि मान्छेलाई के अरे सार्वजनिक सेवाबाट मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन।
होइन, जनतालाई डकुमेन्ट्सको भारी बोकाउने, तपाईँहरूलाई ल बुझाऊ तिमीहरूका कति छन् सदस्य, त्यसको नागरिकता सहित बुझाउन त भन्दाखेरि तपाईँहरूलाई भारी भयो है।
अहिले सुन्नुहोस्, अब अहिले सुन्नु, ब्याङ्क हामी त तयारै छौँ त भने के, हाम्रो त 2 लाख मान्छे छ, हामी त तयारै होला। त्यो 7 लाख 6 लाख भन्नेले पहिले बुझाउन भनेका छौँ कि हामीले बुझाउँदैन भनेको छैन। हाम्रो सिद्धान्त त के हो भन्दा जनतालाई कम डकुमेन्ट्सको भारी बुझाउनुहोस्, चाहे हरेक
त्यसो भए विरोध गर्छौँ भनेर किन भने त फेरि?
होइन। हामीले त आइडिया दिएको सरकारलाई, यो तपाईँहरूको यो तौर तरिका यो ठिक होइन, होइन, जनतालाई दुःख दिने काम नगर्नुहोस्। एउटा पार्टीको
जनतालाई होइन पार्टीलाई भन्नुहोस् न, पार्टी भनेका हामी हौँ
पार्टी भने जनताको पार्टी होइन, कहाँ त्यस्तो हुन्छ? जनता होइन, जनताको पार्टी होइन।
हो त।
अनि हामी त 2 लाख हाम्रो सङ्गठित सदस्य हाम्रो पार्टी छ, त्योबाट चुनिएर आएको मान्छे हो नि, हाम्रो पनि त आन्तरिक प्रतिस्पर्धा हुँदैन र। त्यसले गर्दा मान्छेलाई सार्वजनिक सेवा लिनका लागि धेरैभन्दा धेरै डकुमेन्ट्सको भारी बोकाउने काम गर्नु हुँदैन र यो व्यवहारिक छैन भनेर हामीले निर्वाचन आयोगलाई सुझावै दिएका छौँ। यदि होइन जबरजस्ती पास गऱ्यो भने त पहिले एमाले काङ्ग्रेसले बुझाउला नि त, अनि बुझाउला नि त हामी पनि।
धेरै धेरै धन्यवाद छ आइदिनु उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रचार विभाग उपप्रमुख दामोदर अर्याल।
हस्, नमस्ते।
हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।